सिद्धार्थ राजमार्ग अन्तर्गत पाल्पाको तिनाउ गाउँपालिका 3 दोभान स्थित सिद्धबाबा सुरुङमार्ग। यो सुरुङमार्गको मुख्य टनेल 3.5 मिटर मात्र खन्न बाँकी छ। आयोजनाका अनुसार टनेल निर्माणको क्षेत्रमा ब्रेक थ्रु सेरेमनी हुने भएकाले त्यसका लागि एक दिन अघि मात्र बाँकी काम सक्ने योजना रहेको सिद्धबाबा सुरुङमार्ग आयोजना कार्यालयले जनाएको छ।
जनवरी 9 सम्मको प्रगति हेर्दाखेरि हाम्रो अब यहाँ चाहिँ अहिले हामी यहाँ बसेकै ठाउँमा चाहिँ इन्भर्टको काम भइराखेको छ। अब इन्भर्ट पनि 250 मिटरको प्लसमा इन्भर्टको काम पनि भइराखेको छ र अरू कामहरू पनि सँगसँगै यसमा चाहिँ हामी भइराखेको छ।
सिद्धबाबा सुरुङमार्गको मुख्य सुरुङको दूरी 1126 मिटर छ। यसको दुवैतर्फबाट खनिएको हो। उत्तर र दक्षिणतर्फबाट खनिएकाले काम छिटो भएको आयोजनाले जनाएको छ।
सुरु गरिसकेपछि होइन, सुरुमा जति अलिकति जे जे भए पनि अब रुखको अलिकति कामहरू अलिकति त्यसले चाहिँ अलिकति ढिलो भए पनि अहिलेको काम चाहिँ जुन 7 महिनामा यो प्रोग्रेस भनेको चाहिँ अब सबैको सहयोग भयो भने चाहिँ निर्माण व्यवसायले नै काम चाहिँ चाँडो गर्ने रहेछ भन्ने कुरा चाहिँ एउटा यो उदाहरण चाहिँ अहिलेसम्मको स्थितिमा चाहिँ भन्न सकिन्छ। यसमा चाहिँ हामीले अहिलेसम्म त्यस्तो हर्डलहरू केही पनि भएको छैन र सबैले हामीलाई सहयोग पनि गर्नुभएको छ र सुरुदेखि अब जस्तो 74 सालदेखि नै यसको प्रोजेक्टको चाहिँ फर्मुलेसन गर्ने बेलादेखि नै सबैको साथ सहयोग सबैको पाइराखेको छ र हालसम्म पनि सकारात्मक सहयोग पाइएको छ। त्यसको परिणामस्वरूप अहिले चाहिँ प्रगति पनि राम्रो देखिएको छ। यो एउटा चाहिँ उदाहरण पनि हुनसक्छ जस्तो लाग्छ।
यसबाहेक आपतकालीन द्वारका रूपमा 3वटा क्रस प्यासेज अर्थात् बाइपास छन्। यो 3वटैको यसअघि नै ब्रेक थ्रु भइसकेको छ।
क्रस प्यासेज 3टा होइन, हामी चाहिँ यसलाई चाहिँ बाइपास टनेल पनि भन्छौँ। बाइपास टनेल 3टा र मेन टनेल एउटा गरेर जम्मै टोटल चाहिँ हामीले खन्नुपर्ने चाहिँ 1530 मिटर हो।
तीनवटै उक्त क्रस प्यासेजको दूरी 441 मिटर छ। पहिलो 151 मिटर, दोस्रो 161 र तेस्रो 130 मिटर लम्बाइ छ। अब खन्न बढीमा 3.5 मिटर रहेको र 1.5 मिटर खन्न बाँकी राखेर त्यसबीचमा विस्फोट गराएर निस्किएको ढुङ्गा माटो सफा गरिनेछ। अहिले सिद्धबाबा सुरुङको भौतिक प्रगति 38.85% र वित्तीय प्रगति 39.90% रहेको छ। चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ कर्पोरेसनले 7 अर्ब 34 करोड 21 लाखमा ठेक्का लिएको छ। यही क्षेत्रको सडक खण्डमा बारम्बार पहिरो खसेर दुर्घटना बढ्न थालेपछि विकल्पका रूपमा सुरुङ निर्माण थालिएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीको उपस्थितिमा ब्रेक थ्रु गरिने योजना सिद्धबाबा सुरुङमार्ग आयोजना कार्यालयको छ।